उत्तर अमेरिकामा आयोजना हुने फिफा विश्वकप 2026 खेल्ने टिमहरूले अन्तिम सत्रको तयारी गरिरहेका छन्। केही देशहरूले मैत्रीपूर्ण समेत खेलिसकेका छन्। बाटोमा फाटोफुट्टो जर्सी लगाएर हिँडेका समर्थकहरू हामीले नेपालमा पनि देख्न थालिसकेका छौँ। आज हामी पसलहरू हेर्दै हिँडेका छौँ। पसलमा जर्सीको बिक्रीको अवस्था के छ, समर्थक कतिको रौनकताका साथ आफ्नो टिमलाई समर्थन गर्ने जर्सी लिन उपस्थित भएका छन् त? फिफा विश्वकप आउन एक हप्ता लगभग बाँकी छ होइन? अब नेपालमा चाहिँ जर्सीको बिक्रीको अवस्था कस्तो छ, समर्थकहरू कतिको उत्साहित देख्नु भएको छ?
फुटबल समर्थकहरू विश्वकप भनेपछि पहिलेदेखि नै उत्साहित एकदमै धेरै हुने स्वाभाविक रूपमा नै हो। यसपालि पनि पहिलेको जस्तो नै माहौल छ। जहाँसम्म व्यापारको हिसाबले चाहिँ विभिन्न पहिला सीमित स्टोरहरू हुन्थे भने अहिले विभिन्न अनलाइनदेखि भनौँ न स्पोर्ट्सका स्टोरहरू पनि अलि धेरै नै मात्रामा खोलेका हुनाले व्यापारको हिसाब पहिलाको भन्दा केही हदसम्म कमै छ, तर उत्साह भने कम भएको देख्दिनँ मैले।
हाम्रो चाहिँ तपाईँको अनलाइन पनि हो अनि अफलाइन स्टोर पनि हो। तपाईँको अनलाइनबाट पनि त्यति नै राम्रो छ तपाईँको, अनि अफलाइन पनि त्यत्तिकै राम्रो होला छ। अब बिक्री भइसकेको त पछि भन्नुलाई के कति भइरहेको हुन्छ। 2026को वर्ल्ड कप लगाइरहेको छ, अब तपाईँले माल त दिइसक्नु भयो होला, त्यस्तै भइरहेको छ।
जर्सी चाहिँ अहिले यस्तो छ, अब तपाईँको माहौल छैन भन्न मिल्दैन, अलिअलि छ, तर सोचेको जस्तो चाहिँ छैन अहिले। जर्सी चाहिँ हाम्रो ए ग्रेडको जर्सी छ। ए ग्रेडको जर्सी हामीले 1100-1200मा दिने खालको छ।
कुन कुन देशको राख्नु भएको छ, कतिवटा?
हामीसँग France, German, Brazil, Portugal, Argentina, Spain.
हरेक दिन कति जति जर्सी चाहिँ बिक्री भइरहेको छ र जर्सीको मूल्य चाहिँ कति कति पर्छ?
अहिले चाहिँ अब पहिलाको तुलनामा चाहिँ अलि धेरै नै कम छ जर्सीहरूको। जस्तै चाहिँ अहिले अनलाइनमा धेरै गइरहेको हुन्छ। अनलाइनमा अहिले हेर्नुहुन्छ भने तपाईँको टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा जर्सी जसले पनि अनलाइन गरिरहेको हुन्छ। प्लेयर्स क्वालिटीको हाम्रोमा एमआरपी चाहिँ अब 2100 छ, अनि ए प्लसको 1300, त्यसै गरी ए ग्रेडको चाहिँ 1000 पर्छ।
जर्सीका केही पसलहरू खाली जस्ता देखिए पनि केही पसलहरूमा भरिभराउ समर्थकहरू आफ्नो टिमको समर्थनका लागि जर्सी किन्न उपस्थित भएको हामीले देखेका छौँ। जर्सी भनेको एउटा कपडा मात्रै नभएर एउटा देशको रिप्रेजेन्टेसन पनि हो। विश्वकै ठुलो प्रतियोगितामा कुनै पनि देशले कस्तो जर्सी लगाएर प्रतियोगितामा सहभागी हुन्छ भन्ने कुराले त्यो देशको पहिचान, ऐतिहासिकता जोडिएको हामीले महसुस गर्ने गरेका छौँ। जुन 11देखि उत्तर अमेरिकामा आयोजना हुने फिफा विश्वकपलाई नेपाली समर्थकहरूले कसरी हेरिरहेका छन्?
आज मसँगैको साथीहरू पनि हुनुहुन्छ। अर्जेन्टिनाको मात्र हामीले 20-25वटा जर्सी किनेको थियौँ, 17-18जना त अर्जेन्टिनाको समर्थक हुनुहुन्छ। जे होस् तपाईँको नेपालको माहौल कुरा गर्दा चाहिँ अर्जेन्टिना, पोर्चुगल र ब्राजिलकै धेरै समर्थकहरू हुनुहुन्छ। हामी चाहिँ तपाईँको 4 वर्षमा एकचोटि हेर्ने होइन कि फुटबलका प्रत्येक टुर्नामेन्टहरू, लिगहरू हामी प्रत्येक हेरिरहेका छौँ।
दादा फुटबल खेल्नुहुन्छ अनि दादालाई हेर्दा हेर्दै अनि त्यसरी नै फुटबल हेर्न थालेको हो। धेरैजना प्लेयरको भनौँ, दुई तिनजना प्लेयरको चाहिँ लास्ट वर्ल्ड कप पनि हो, त्यो पनि भयो। अनि अब धेरै वर्ष ग्यापमा आउँछ नि त, अनि त्यो भएर चाहिँ एकदम रमाइलो फिल हुन्छ अब वर्ल्ड कप भनिसकेपछि चाहिँ।
यो पालिको एकदम राम्रो छ। स्टार्टिङमा चाहिँ हल्का डर भएको थियो नेमार नखेल्ला भनेर, अहिले चाहिँ जसरी राखेको छ त्यसपछि अनि हिजोको जुन चाहिँ पानामासँगको गेम थियो 6-2 हानेको, त्यो एकदम राम्रो लागिरहेको छ। अब योपालि त्यही ब्राजिलले जितोस्, लास्ट टाइम नेमारको, त्यही भएर ब्राजिलले जितोस् भनेर। रमाइलो फनदेखि लिएर अब प्लेयर मनपर्ने, स्किल लर्न गर्नेदेखि लिएर सबै थ्रुमा मनपर्छ मलाई।
एडिडासले विश्वकप 2026का लागि सबैभन्दा हल्का र उच्च प्रविधियुक्त कपडा प्रयोग गरेको दावी गरेको छ। उसले 14 टिमको जर्सी निर्माण गरेको छ। साबिक विजेता Argentina, Spain, Germany, Belgium, Mexico, Japan, Colombia जस्ता देशको जर्सी उसले स्पोन्सर गरेको हो। नाइकीले फ्रान्स, इङ्ल्यान्ड, ब्राजिलसहित 12 देशको जर्सी बनाएर प्रायोजन गरेको छ भने पुमाले पनि 11 टोलीको जर्सी निर्माण गरेको छ। बजारमा विभिन्न किसिमका जर्सीहरू अभाइलेबल छन्। तपाईँले कस्तो जर्सी किन्नुभयो त? एडिडास, पुमा, नाइकी जस्ता कम्पनीले बनाएका विभिन्न विश्वकप खेल्ने देशहरूका आधिकारिक जर्सी भने अझैसम्म पनि नेपालमा आइपुगेका छैनन्। तपाईँ आधिकारिक जर्सी लगाउन चाहनुहुन्छ भने केही दिन पर्खिनु पर्नेछ।
अहिलेसम्म चाहिँ हाम्रो स्टोरमा चाहिँ आइपुगेको छैन। हाम्रो अन the way छ सिपमेन्ट चाहिँ। यो ग्लोबल गल्फको क्राइसिसले गरेर अलिक लेट भएको सिपमेन्ट चाहिँ।
जर्सीले देशको इतिहास, संस्कृति र पहिचानलाई झल्काउन विशेष सहयोग गर्छ। मेक्सिको जर्सीमा एजटेक सभ्यता प्रेरित ढाँचा पाइन्छ। फ्रान्सले स्ट्याच्यु अफ लिबर्टीको प्रभाव अङ्कित गरेको छ। नर्वेको जर्सीमा भाइकिङको प्रभाव छ। अमेरिका लगायत देशले खेलाडीको प्रत्यक्ष सुझावमा जर्सी बनाएका छन् भने यो विश्वकपमा सबैभन्दा धेरै 48 देशको जर्सी देख्न पाइनेछ।
यो विश्वकप गर्मी याममा हुने भएकाले गर्मीका लागि विशेष डिजाइन प्रयोग गरिएको जर्सी निर्माता कम्पनीहरूले बताउँदै आएका छन्। एडिडासले केही जर्सी नेपालमा ल्याउने बताए पनि पुमा र नाइकीले भने आफ्नो आधिकारिक जर्सी नेपालमा बिक्रीका लागि ल्याउने छैनन्। यी कम्पनीका आधिकारिक जर्सी महँगो पर्ने र नेपालमा बिक्री नहुने भएकाले नल्याउने पुमाको वितरकको भनाइ छ। रिपोर्टिङका क्रममा हामीले समर्थकहरूले उत्साह साथ आफ्नो टोलीको जर्सी किनिरहेको पाएका छौँ। तपाईँले आधिकारिक जर्सी लाउनुहुन्छ भने केही दिन पर्खिनु पर्नेछ, तर नेपालमा त्यो जर्सी आउने सम्भावना भने कमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।